नमस्ते सबैजनालाई अनि स्वागत छ यो मेरो नयाँ भ्लगमा है। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ उनीहरूको लागि चाहिँ मेरो नाम चाहिँ हो सङ्गम तामाङ अनि म चाहिँ हिन्दी कन्टेन्ट क्रिएटर हो। म चाहिँ भ्लग बनाउँछु, ज्यादातर मेरो भ्लग चाहिँ 99% चाहिँ हिन्दीमै बनाउँछु, बट यो भ्लग चाहिँ म नेपालीमा बनाउनु गइरहेको छु। किन भन्दाखेरि चाहिँ मलाई थुप्रैजनाले नेपालीमा पनि भ्लग बनाउन कस्तो हुँदो रहेछ भनेर चाहिँ भन्नुहुँदै थियो नि त। सो यो भ्लग चाहिँ म उनीहरूको लागि नेपालीमा बनाउनु गइरहेको छु। अन्तखेरि जो जो मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ उनीहरूलाई त थाहै छ कि मैले मेरो आपाको अपरेसनको लागि सिलगढी लगेको थिएँ। अन्त मैले जब डिस्चार्ज हुन्छु तब चाहिँ म तपाईँहरूलाई सेयर गर्छु आपा डिस्चार्ज हुँदाखेरि भनेर भनेको थिएँ। बट के भयो भन्दाखेरि चाहिँ जब डिस्चार्ज हुनुभयो आपाको, त्यतिखेर चाहिँ आपाको भुँडीमा अपरेसन गर्नुभएको थियो। एन्ड अर्को चिज चाहिँ के हो भन्दाखेरि युरिन ब्याग लगाउनु भएको थियो आपाले। अनि डक्टरले भन्नुभयो तिम्रो आपाको भुँडीमा अपरेसन गरेको छ अनि युरिन ब्याग लगाएको छ, त्यो जुन चाहिँ सिलाइ छ भुँडीको त्यो चाहिँ 10 दिन बाद खोल्नु भन्नुभएको छ। अनि जुन चाहिँ युरिन ब्याग छ त्यो चाहिँ 21 दिन बाद खोल्नु भन्नुभएको छ डक्टरले। सो जुन चाहिँ त्यो भुँडीको अपरेसनको त्यो धागो छ त्यो चाहिँ यतै लोकल हस्पिटलमा पनि गभर्मेन्ट हस्पिटलतिर पनि खोल्दा हुन्छ। बट जुन चाहिँ त्यो युरिन ब्याग लगाएको छ त्यो चाहिँ जुन चाहिँ हस्पिटलमा अपरेसन गरेको थियो त्यही हस्पिटलमा नै आएर खोल्नु भन्नुभएको थियो डक्टरले है। अनि सो अहिले चाहिँ हामी फिलहाल आपा म चाहिँ गोरुबथानमै छु अभिषेकज्यूकोमा। अनि यहाँ चाहिँ किन बसेको भन्दाखेरि चाहिँ अब गाउँठाउँमा अहिले बर्खाको सिजन हो, पहाडी इलाका, अनि त्यही गाडीको प्रब्लम हुन्छ अनि पानी परेर बाटोहरू त्यस्तै अप्ठ्यारो छ है। अन्त अब भर्खर अपरेसन गरेको अनि अब बिमारीलाई असुविस्ता हुन्छ भनेर चाहिँ अहिले चाहिँ हामी फिलहाल चाहिँ घर गएको छुइनँ। अनि यहीँ अभिषेक ज्यूको घरमै बसिरहेको छु है 21 दिनसम्म चाहिँ। अहिले भन्दा चाहिँ फिलहाल म बजार जानु आँटेको आपाको लागि बिटरुट, क्यारोटहरू, सब्जी ल्याउनुको लागि, आपाको लागि झोल बनाएर खानुपर्छ, आपालाई दिनुपर्छ भनेर चाहिँ जानु आँटेको। अनि हिजै फ्रुटहरू त मैले फ्रुट, रियल जुसहरू त मैले हिजै ल्याइसकेको हो। अनि म हिजो चाहिँ अलिक बिमारी पनि थिएँ, त्यही भएर भ्लग बनाउनु पाइनँ। सो गाइस, अन्त अहिले चाहिँ भने चाहिँ म बजारतिर जानु आँटेको, अन्त त्यही सामानहरू किन्नु, अरू पनि अलिअलि भेजिटेबलहरू किनेर ल्याउँछु। राम्रो सरले पायो भने चाहिँ, राम्रो फ्रेस फ्रेस पायो भने चाहिँ। अनि गाइस, तपाईँहरूलाई चाहिँ म बजार गएर देखाउँछु। सो गाइस, अहिले चाहिँ म भन्नुपर्दाखेरि यहाँ गोरुबथान यहाँनिर पुलको खोला भाटामा आइपुगेँ, किनभने यहाँनिर खोला बढेको थियो नि त। अन्त यहाँ चाहिँ माछा मारिरहेको छ, अन्त खोला अलिक बढिरहेको थियो अनि त्यही भएर यहाँ हेर्न आएको है। अन्त गाइस, म चाहिँ बजार भएरै आएको। अन्त बजारमा चाहिँ त्यही गाजर बिटरुटहरू खोजेँ, तर मैले राम्रोसँगले त देखिनँ त्यहाँनिर है। अब गएर फेरि एक चक्कर बजार घुम्छु अनि चाहिँ म रुम जान्छु। ल गाइस, अब चाहिँ म लाग्दै गरेको गाइस अब है सब्जीहरू किन्नुको लागि। अब पाउँछु कि पाउँदिनँ, आज त हाट पनि होइन हो, अन्त राम्रो पनि पाउँदैन। अन्त हेर्छु अब राम्रोसँगले पायो भने किन्छु है, नराम्रो पायो भने चाहिँ किन्दिनँ है। अहिले चाहिँ म भन्नुपर्दाखेरि मार्केट आइपुगेँ। अनि मार्केट हेर्नुहोस् न कति खुल्लै खुल्ला छ। अन्त मैले सब्जी जहाँ गाजर बिट पाउँछ त्यहाँ पनि मैले भेटिसकेँ, अनि म त्यहाँ लान्छु है तपाईँहरूलाई। गाइस, अहिले चाहिँ मैले गाजर बिटरुटहरू किनेँ, त्यस्तो राम्रो चाहिँ थिएन तर थोरै थोरै किनेँ। अन्त अब चाहिँ घरमा सानो भाइ छ, उसलाई अलिकति मिठाई किनेर चाहिँ सिधै घर जान्छु है गाइस। गाइस, अहिले चाहिँ म घर आइसकेको छु है सबै सामानहरू लिएर। अनि आजको भ्लग चाहिँ यति नै हो। तर आज चाहिँ एकदम अल्छी लाग्यो क्या भ्लग बनाउनु, आज यस्तो बोरिङ भयो नि भ्लग बनाउनु एकदमै। सायद दिनहरू पनि नराम्रो भएर होला। अनि उयो के भन्छ, जाँगरै चलेकै छैन आज भ्लग बनाउनु क्या, अन्त पुरा अल्छी लाग्यो। एनिवे, आजको भ्लग यति नै हो गाइस होइन। अन्त thank you लास्टसम्म हेरिदिनु भएकोमा, जो जसले लास्टसम्म हेरिदिनु भयो thank you so much. अनि नेक्स्ट भ्लग चाहिँ जुन चाहिँ आउँदैछ त्यो चाहिँ हिन्दीमै हुन्छ है गाइस। ल, सायद म टुमोरो भ्लग, ए टुमोरो अरे भोलि भ्लग बनाउँछु होला, तर त्यो भ्लग चाहिँ मेरो हिन्दीमै हुनेवाला छ है guys. Thank you so much, bye bye.